सङ्घदेखि प्रदेश सरकार मातहत सञ्चालनमा रहेका विश्वविद्यालयहरूको एकरूपताका लागि सरकारले उच्च शिक्षा सम्बन्धी छुट्टै ऐन ल्याउन लागेको हो। हाल सङ्घ अन्तर्गत 13वटा विश्वविद्यालय सञ्चालनमा छन् भने थप 2वटा विश्वविद्यालय स्थापना सम्बन्धी ऐन संसदबाट पारित भइसकेको छ। यसबाहेक प्रदेश सरकार मातहत आधा दर्जन विश्वविद्यालय पनि सञ्चालनमा छन्। हालसम्म राजनीतिक लाभका आधारमा जथाभावी विश्वविद्यालय स्थापना गर्ने प्रवृत्ति रहेकोमा छाता ऐनपछि आवश्यकता पूर्वाधार र म्यापिङका आधारमा मात्र विश्वविद्यालय स्थापना गरिनेछ।
उच्च शिक्षा ऐनको हाम्रो गृह कार्य चलिराखेको छ र यसलाई हामीले उच्च शिक्षाको मापदण्ड ऐनको रूपमा हैन लिएर आउनको लागि चाहिँ प्रयासहरू भइराखेका छन्, जसलाई हामीले पहिला पनि छाता ऐन भन्थ्यौँ, त्यसलाई अहिले पछिल्लो समय मापदण्ड ऐन पनि भन्न सकिन्छ, किन विश्वविद्यालयहरू आफैमा स्वायत्त छन् र ती विश्वविद्यालयहरूका साझा मामलाहरूको नियमनका लागि बन्ने ऐन हो त्यो। त्यो ऐनलाई हामी के भनेदेखि त्यो मस्यौदालाई एउटा ऐनमा रूपान्तरित गर्ने गरी।
हालसम्म सङ्घ र प्रदेश मातहतका विश्वविद्यालयहरू आआफ्नै ऐन कानुन मार्फत सञ्चालनमा छन्, तर उच्च शिक्षाको अध्ययन, अनुसन्धान, परीक्षा सञ्चालन, मूल्याङ्कनदेखि जनशक्ति व्यवस्थापनसम्म भिन्नता छन्, जसले गर्दा स्वदेशमै उच्च शिक्षा हासिल गरे पनि विद्यार्थीले उपाधिको समकक्षता त्रिभुवन विश्वविद्यालयबाट लिनुपर्ने व्यवस्था छ। सबै विश्वविद्यालयको शिक्षा प्रणालीदेखि जनशक्ति व्यवस्थापनसम्म एकरूपता ल्याई मितव्ययी बनाउन पनि छाता ऐन आवश्यक भएको सरकारको बुझाइ छ।
एउटै विश्वविद्यालय र एउटै ऐन एउटै नियमबाट सञ्चालन गर्दा र फरक फरक किसिमको चाहिँ ऐन नियम र व्यवस्थापकीय प्रणाली फरक हुने बित्तिकै त्यहाँ चाहिँ एउटा चाहिँ इकोनोमीको कुराहरू आउँछ, यसमा चाहिँ मितव्ययी हुन्छ, अर्को ट्रान्सपेरेन्सी हुन्छ र पारदर्शिताका कुरा हुन्छन् र परीक्षाका कुराहरू र त्यसपछि ओभरहेडका कुराहरू, सञ्चालनका र व्यवस्थापकीय प्रक्रिया अनि त्यहाँबाट बजेटका कुराहरू सबैमा चाहिँ यसले के गर्छ भन्दाखेरि एकरूपता हुने बित्तिकै चाहिँ के हुन्छ त भन्दाखेरि हरेक एङ्गलबाट यसले गभर्मेन्ट प्लस त यसका स्टेक होल्डर सबैलाई चाहिँ राम्रो हुन्छ।
उच्च शिक्षा सम्बन्धमा सरकारलाई सल्लाह सुझाव दिने निकाय विश्वविद्यालय अनुदान आयोगले 1.5 दशक अघि नै छाता ऐनको मस्यौदा बनाई सरकारलाई बुझाइसकेको थियो। ऐनको मस्यौदामा सबै विश्वविद्यालयहरूको एउटै सेवा आयोग हुने र जनशक्तिको व्यवस्थापन एकद्वार प्रणालीबाट गर्ने लगायतका व्यवस्था गरिएको छ।
विश्वविद्यालयहरू स्वायत्त हुनुपर्छ भन्ने कुरा एउटा मूल कुरा भयो। अब आउने विश्वविद्यालयहरूलाई पूर्ण रूपबाट चाहिँ ट्रस्टी मोडलमा हामीले सञ्चालन गर्नुपर्ने कुराहरू ती मूल कुराहरू भए हैन। र सेवा आयोग चाहिँ कमसेकम सङ्घीय प्रणाली, सङ्घीय उसमा रहेका विश्वविद्यालयहरूको अहिलेको सेवा आयोगको एउटा सेवा आयोग हुनु पर्यो, धेरै सेवा आयोगहरू हुँदैन। यसले गर्दाखेरि चाहिँ विश्वविद्यालयहरूको बिचमा नियुक्ति प्रक्रियामा समानता भएन। कसैले कुन नियमले कुन क्राइटेरियामा नियुक्ति गर्छन्, कसैले कुन क्राइटेरियामा नियुक्ति गर्छन्, आखिरमा तिनीहरू त सबैजना उहाँहरू प्रोफेसर नै हो। त्यो हिसाबले गर्दा चाहिँ एउटा युनिफर्मिटीको लागि पनि हामीले कमसेकम एउटा सेवा आयोग भयो भने त्यसले धान्न सक्छ भन्ने हिसाबले हामीले यी कुराहरू गरेका छौँ।
सरकारले वर्षेनी विश्वविद्यालय शिक्षाका लागि 20 अर्ब रुपियाँभन्दा बढी लगानी गर्दै आएको छ, तर विद्यार्थी घट्दै जाँदा कतिपय विश्वविद्यालयहरू नै सङ्कटमा छन्। यस्तो अवस्थामा पनि सङ्घ र प्रदेश सरकार नयाँ विश्वविद्यालय खोल्ने होडबाजीमा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।